Happy Mother's Day, happy Mother's Day. खोइ ताली बजाउन।
मम्मीलाई नि बिदै बिदा दियो सर।
कडा आयो है त।
कसै कसै पैसा आउँछ।
आर्के सरले बिदै बिदा दिनु अरे।
म फेरि प्र्याङ्क हान्न जाँदैछु।
कता हिँडेको कान्छा भन्ला नबोल, भोइस फोन गर ल पुलिस यस।
सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। अनि चाहिँ आज चाहिँ मदर्स डे, सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ छिटो उठेछु मदर्स डे स्पेसल मनाउनको लागि, किनकि मम्मीहरू चाहिँ काममा जानुपर्छ, त्यही भएर चाहिँ छिटो छिटो मनाउनुपर्छ। त्यही भएर चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। यहाँ बोलाइसक्नु भयो मलाई चाहिँ। ल गाइज चाहिँ सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। यता चाहिँ यस्तो भिडभाड छ हाम्रोमा चाहिँ।
हो
ल ल ल ल ल ल ल सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ल दिदी, दिदी स्वागत छ भ्लगमा।
हेलो।
ल सबैजनालाई ह्याप्पी मदर्स डे।
ल ल मजा आउनु काट।
ल हाम्रो चाहिँ यस्तो चाहिँ सेटअपहरू।
तिनटै काट्यो तिनटै छोपेर, तिनटै छोपेर काट्नु न।
ल हल्का फुल्का होइन, एकछिन एकछिन एकछिन
भन नि त के हो?
फोटो खिच्दै न तिनजनाको।
एकछिन एकछिन फोटो खिचेर एकछिन न नखिच्नु, एकछिन म फोटो खिचेर भेट्छु तपाईँहरूलाई। ल हामी चाहिँ मदर्स डे स्पेसल चाहिँ सेलिब्रेट गर्न जाँदैछौँ होइन।
यता हेर्नु कि यता।
ल दिदी स्वागत छ हजुरलाई पनि।
होइन।
ल ल एकछिन एकछिन ल ल ह्याप्पी मदर्स डे सबैजनालाई। यता हेर्नु, यता केक काट्नै हतार छ दिदीलाई फेरि।
ल ह्याप्पी मदर्स डे।
ल happy Mother's Day, happy Mother's Day. खोइ ताली बजाउन अडियन्सहरू।
ए ल काट्यो खुवाइदिने होला नि तिमीहरूले।
ल ह्याप्पी मदर्स डे दिन त केही छैन।
ओए सुचा।
Mummy
ल ल ल ल ल ल ल happy Mother's Day, happy Mother's Day.
happy mother's day mummy.
ल
दिदी ह्याप्पी मदर्स डे मम्मी।
ल
टिका लगाइदियो।
ताली।
खाना पाइयो।
ल ल ठुलो दिदीबाट सुरु हुँदैछ है।
थोरै है माथि
रातो टिका निधारमा
आशीर्वाद दिने र
दिने नि।
रोग नलास् भन यो।
रोग नलागोस्, सधैँ यस्तै यङ देखिनु, 16 वर्ष जस्तै।
ए भयो नि त दसैँ अझै टोक्नु नपरोस्। टेप टेप लगाइदियो 7 बजीसम्म।
ल मम्मीलाई नि बिदै बिदा दियो सर।
कडा आयो है त।
कसै कसै पैसा आउँछ।
आर्के सरले बिदै बिदा दिनु अरे। नहालेको छ यो।
हाल्नु अरे अर्को सरले हाल्नुहुन्छ।
ल
मलाई
तपाईँ पनि स्वस्थ हुनु, धनी हुनु,
ए धनी।
अनि हामीलाई यस्तो पैसा दिनु।
ल माइजू स्वागत छ फेरि माइजू। ल ह्याप्पी मदर्स डे हजुरलाई नि।
सृष्टि
जा त लगाइ नि हुन्छ कि जाऊ,
म हो।
यति यति है। अनि यति यति मैले खाउला अहिले।
माइजू आउनु हजुर नि, आउनु
पर्दैन टिका लगाइदिए मात्र हुन्छ कि अब।
नाइ म त ड्युटीबाट भर्खर आएको।
आउनु टिका ल आउनु।
बस्नु आउनु माइजू नि यता आउनु।
खाना नै घरमा नै भ्याइदिनु।
के हुँदैन गाई चाहिँ मम्मीहरू अब काममा जाने, त्यही भएर ढिलो भयो।
लड्डुको त पालै आएन त।
ए लड्डु
ए एकजना लानुहुन्छ होला बो।
ए दसैँमा दिने
के बो छोरीको बो यति है।
थोरै टुप्पो काटौँ न। थोरै त्यहीँ माथि।
मेरो दक्षिणा है एकदम धेरै छ है छोरीलाई। छोरीलाई दियो नि मैलाई हो। छोरीलाई दियो नि मैलाई हो।
खोइ आशीर्वाद त दिनौ त।
गए आएपछि आउँछ।
आउनु न बस्न,
अनि लड्डु लड्डु मैला लु लु के छ
के हुँदैन खाएर गयो, खाएर जानु आउनु छोरे।
अब खाने खुवाइदिने हौ।
खानु न आफै खाइदिनुहुन्छ।
खानु।
लड्डु लड्डु खानु दिदी एउटा।
रसभरी हो
अँ ल
ल दिदी थोरै। ल ह्याप्पी मदर्स डे ल सबजनालाई। ल
धेरै पर्दैन कि 150 4-5 रुपियाँ लिने दक्षिणा त।
थोरै।
500को छ ल।
अँ पैसा छैन म त
पर्दैन नखानु।
खाने हो।
माइतीलाई पनि
ल
खुवाइदिनु।
ल हाम्रो मदर्स डे चाहिँ यस्तरी नै सेलिब्रेट भयो। हतार हतारमा के भयो कसो भयो।
ए अहिले कलेज जान सँगै जाऊ।
त्यो भोलि किन ल्याएको लगाइदिएन।
उसले कलेज जान्छु र एक्जाम हो।
कति बजी होला त? ए लड्डु खाएको छ कति नमिठो रहेछ।
सिधै अफिस जान्छु म। सिधै अफिस जान्छु आज।
ल दिदी।
हेलो। भोलि टिका लगाएको फोटो खिचिदिउँ न उहाँको।
म लिपस्टिक म
रोक्नु, त्यो टिका लगाएको फोटो खिचौँ के भाइरल हुनलाई।
ए लिपस्टिक नि हेर्ने ज्वाइँ बा।
मलाई त्यस्तो वाला आशीर्वाद दिन पाएन।
ल सृष्टि धेरै पढ।
पाइसकेछ उसले त, अब त्यही भएर
नपढे नि पास भएस् त फेरि।
सोचिरहेको थिएँ।
छिटै बिहा रहेछ क्या होला त फेरि।
होइन, छिटो त पर्दैन, टन्न कमाओ, घर बनाओ अनि बिहा होला त।
छिटो चाहिँ नगरे।
यहाँ सुत्ने ठाउँै छैन,
मै धुमधामले घर भन्नु न।
बिहा गर हो अझ।
सुत्ने ठाउँै छैन बिहा गरे।
यहाँ ढोका के खोल्ने हो?
खोइ ढोक गरेको हेर्न ढोक।
ससुरालमा हिँड्ने
छोरो मान्छे भएर।
के हो त घरमा
ल ल ल ल फेरि आशीर्वाद।
हातमै गर्नु ल।
ल तक्लु भेना छिटै पाएस् रे।
बोला छोकरी हो।
छिटै
धेरै दिन पर्दैन
छिटै पिआरवाला होस्।
तिम्रो इच्छा पुरा होस्।
मेरो होइन, हजुरकै इच्छा होस्।
एकदम टक्लु नै है।
तक्लु भेना होस् रे पिआरवाला।
धनी है।
ओहो, कहाँको बिहा र?
अब कहाँ गर्ने
भन न, भन न।
पर्दैन के रे, जे सहले बिहे हुन्छ
आजै हो।
ल आउनु त, लु सब लगाइदिन्छु ल टिका त्यसलाई।
मम्मी मलाई दिनु न, मलाई दिनु न।
अहिले
मलाई खै के
अस्ति नै हो, साथी सारी
ल
अनि दिदी बस्नु।
के सारी हो?
ल ल राम्रो
सायद उसको चर्को देख्यो मेरो छोरा बुहारीको।
ल आशीर्वाद दिने कार्यक्रम चल्दैछ हाम्रो यहाँ चाहिँ।
ज्ञानी हुनु, धेरै पैसा कमाउनु, धन सम्पत्ति कमाएर मम्मीहरूलाई नि हेर्नु है।
अब मलाई चाहिँ के
आशीर्वाद त्यही हो।
अलि टन्न पैसा कमाउने अनि मम्मीहरूलाई, तिनटै मम्मीहरूलाई हेर्ने। अरू दाइहरूले के थाहा छैन।
हेरिरहेको छु।
हेरिरहेको छु होइन क्या, आँखाले मात्रै हेरेर भएन अब टन्न कमाएर अनि छोरी टन्न भएपछि हेर्नु। आइजान्छु ल।
मलाई पनि लगाइदिनु नि त अनि।
ए
छोरालाई
के हो
छोरा हजुर।
छोरालाई पनि त्यही हो, अब टन्न पैसा कमाउने कहिले हो?
धनी बुहारी बिहे गर्ने। अँ, प्यारो टक्लु टक्लु बुढी।
कपिराइट लाग्छ सिस्टम हुन त दिनु चाहिँ केही छैन। ल भ्लगमा हेर्नु नि त।
छोराहरूले ए अब टन्न पैसा कमाउने, त्यही हो आशीर्वाद सबैलाई।
कसरी आशीर्वाद? ए
पैसा पैसा पैसा।
बेस्ट
पैसा त छ होला।
बेस्ट। ढोगाइ त एकदम छ त।
जस्तो आयो त्यस्तै पायो।
ल भ्लगमा ह्याप्पी मदर्स डे मम्मीहरूलाई पनि बोल्नु नि त अब के हो भ्लगमा।
छोराहरूले आमाको मुख हेर्दा रमाइलो क्षण।
ह्याप्पी मदर्स डे सबैलाई।
सधैँ हेरेको
आफै पकाएर खायो नि थाहा है।
ल
मेरो फोटो खिचाउनु।
मदर्स डे स्पेसल सकियो हाम्रो दिदी।
खिचाउनु एउटा एकछिन फोटो के
अरू चाहिँ गरे नि फोटो चाहिँ खिच्न पऱ्यो है।
बुके भइहाल्यो त, यो फुल
कसले
हजुर होइन, यहीँकै फुल लिएर
ए
मेरो हो कि मेरोवाला हो।
आएको यहाँको साथीको।
त्यसमा नयाँ जस्तै भयो
त्यो नयाँ जस्तो देखेको थियो, ठुल्ठुलो ठुल्ठुलो फ्लावर छ के अरे। अँ, फोटो खिचाउनु भाइ प्लिज।
ल फोटो खिच्ने। ल अब चाहिँ खाइपिइसकेर पनि अब यहाँ चाहिँ फोटो सेसन चल्दैछ। एउटा बुकेले 10 जनाले खिचिरह है।
नभन्न मिल्ला बाबा।
के नि हो ल यस्तो चल्दैछ। कपडा पनि फेरि आइसक्नु भयो दिदीले, काममै जानु हतार छ दिदीलाई। एकछिन टाइम स्पेन्ड गर्नु भनेको पनि मान्नु भएन नि दिदी, मम्मीलाई चाहिँ हतारै हुन्छ जहिले नि।
आइज।
एउटा खिच ल।
म निस्किन्छु नि त ल।
केही छैन कि बस्दै न, मम्मीको इच्छा पुरा गरिदियो आज ल।
जा आज
उसो गर्दा खिच्छ हो न।
टिकटक धरी छ, टिकटक धरी थियो होइन, टिकटक बनाउँदैछ अनि
यहाँ नि बाध्यता हुँदैन।
अहिलेको नयाँ ए पहिले पर्दा यत्रो
ए अस्ति बनाउँदैछ त।
बाध्यता हो कि हिजोको त।
त्यसैमा हो।
कति छिटो हुन्छ नि दिदी, फास्ट एन्ड फ्युरियस
फास्ट अब ड्युटी जानुपर्छ, फास्ट।
ए फोटो नै हो खिच्ने।
गर गर डिजे हान्ने होला नि,
डिजे सिजे सबै हुन्छ।
दिनभरि डान्स हान्ने हो।
काम सानो ठुलो हुन्छ, पैसा चाहियो, पैसा कमाउनु पर्यो।
पैसा पैसा कमाउनु
बुझ्नुभयो, पैसा पैसा, त्यही भएर
पैसा आउन पर्यो पैसा।
मैले नि यसो मिलाएर बुझ्नु अब आफैले।
1 2 ए उता उता उता।
ओ ए यस्तो पनि देख्न पाइँदो रहेछ त।
क्यामेराम्यान।
भयो कि?
होइन कि चाहिँ
ल भयो भयो भयो।
ल
खै कुशल टिकटक कस्तो रहेछ र के रहेछ आइडी थाहा छैन कि मैले त।
सुरक्षा मलाई पठाइदिए है।
टाइम छ कि किन हालेन?
त्यत्रो दुःख गरेको।
ल दिदी सुरु गरौँ है त।
ल सुरु गरौँ है त आजको।
ल आजको स्पेसल चाहिँ हाम्रो चाहिँ खिर र अचार छ होइन, काँक्राको आलुको अचार छ, यता देख्न सक्नुहुन्छ है। ल हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। तपाईँहरूले पनि मदर्स डे चाहिँ मनाउनु भयो होला, राम्रोसँगै मनाउनु भयो होला। अनि खाना खाँदैछौँ अब हामी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ आलु र काँक्रो अनि खिर। दिदी कतिको भोक लाग्यो?
ठिकै, तर यो देखेर खाम खाम भएछ।
अब बिहान बिहान गुलियो खाएपछि त फेरि पेटै कस्तो हुन्छ होइन।
एम्मी एम्मी छ एम्मी।
लगाइ चाहिँ सुरु गरेँ। मम्मीहरू चाहिँ सबैजना चाहिँ कलेजहरू जानुभयो, काममा जानुभयो, दिदी र म बहिनी छौँ।
भाइको हामी त बेरोजगार मान्छे खाँदै बसेछौँ, मम्मीले पकाएको। हजुरहरू पनि यस्तै गर्नुभयो होला।
यो गुलियोसँग मात्रै त खान सकिन्न क्या, अचार भयो नि दामी हुन्छ क्या।
कस्तो मिठो छ फेरि अचार।
पिरो पिरो ए पिरो भन्दा त गुलियोलाई काट्छ क्या, मतमताउँदैन क्या। खिर थोरै अचार धेरै खाइन्छ कि यस्तो बेलामा। अनि त्यो पूजाको बेलामा, श्राद्धको बेलामा एक छाके गरेर बसेको हुन्छ। अनि चाहिँ खिर खाँदा त ओहो खाली पेट त वाक नआउला जस्तो हुन्छ। अनि प्लेन भातै मिठो हुन्छ, प्लेन राइस चाहिँ। के भन्नुहुन्छ दिदी?
ओ तर जति भने नि है लास्टमा खाने नै त्यही हो। यसो एकछिनलाई चाहिँ हो है मनपर्ने पुलाउ योहरू, तर कम्फर्ट भनेको
सादा भातै मिठो हुन्छ क्या, मिठो पनि स्वास्थ्यको लागि पनि राम्रो। के खाने दिदी?
खाने तिमीले
मस्त डाइटिङमा पुगेर
डाइटिङ यति यसो डाइटिङ भयो भने आजको लागि, बिहानको लागि,
दिनभरिको लागि
एकछिनको लागि, दिनभरि फेरि अर्को डाइटिङ हुन्छ नि त।
गएर खाऊँ। गुवाम है हजुर, गुवाम पिरै रहेछ हौ खुर्सानी। सृष्टिले पिरो खा भन्दै थिएन,
हामी खासै पिरो खान्न नि त म।
खुर्सानी टोक्यो है। हान्यो हान्यो ल खाँदैन।
अर्कोले भन्छ भयो त।
दिदीलाई मैले इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्टमा पुऱ्याउँदैछु क्या, क्यामेरा निकालेर होइन।
क्यामेरा साइडदेखि यस्तो भने यस्तो आमा अन्धी जस्तो देखिन्छु त्यो उसमा भिडियोमा तिम्रो।
तल तल हेरेर यता हेर्नु नि, यहाँ हेर्नु,
यता हेर्नु त कहाँ हेर्ने थाहा हुन्न, यता यता हेरे जस्तो हुन्छ क्या।
थाहा हुँदैन नि त अब क्यामेरा मैले समातेको कहाँ अनि कुन एङ्गलबाट समातेको।
तिम्रो कस्तो मजाले सिधा बसिरहेको हुन्छ, मेरो चाहिँ यता र उता कता हेरेको।
मैले पो अब समातेको क्यामेरा कहाँ यहाँ भन्ने थाहा हुन्छ, हजुरलाई त थाहा हुँदैन नि त। अनि तल तल मात्रै हेरेको आउँछ, त्यो त हाम्रो नि आउँछ नि तल हेरेको बेला त त्यस्ता अन्धी जस्तै। हामी चाहिँ अब
अन्धी नै रहेछु कि भन्ने हुन्छ घरिघरि चाहिँ तिम्रो भिडियो हेऱ्यो भने।
त्यस्तो होइन, हामी चाहिँ अब यहाँ इन्टरेक्सन गर्छौँ नि त, त्यही भएर क्यामेरामा हेरिरहेको छौँ, त्यही भएर सिधा जस्तो किन
हो यति कन्फिडेन्स चाहिँ चाहिएछ मलाई, यतिको चाहिँ स्किल हुनुपर्छ है।
कतिको स्किल यत्तिको यता हेर्नु नि, यहाँ हेर्नु कि यहाँ यत्तिको
हो यतिको यतिको।
टिचर रे। अनि कसरी बोल्नुहुन्छ हेर्नु त, स्टुडेन्टले आँखा जुधाइदियो भने।
त्यहाँ त रियल लाइफमा बोलिन्छ नि त्यसरी नै।
यहाँ त मसँग बोलिराख्नु भएको छ रियल लाइफमा।
भयो ब्रदर, तिम्रो भ्लग पुगिसक्यो भयो,
आजको कन्टेन्ट त मेरो दिदी नै हो कि होइन, दिदीलाई उटुङ्गो उटुङ्गो गराउनु पऱ्यो क्या।
आजको भ्लग पुगिसक्यो।
अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ न्यु इयर बर्थडे पनि मनाएको थियौँ, त्यो पनि हेर्नुभयो होला होइन, यस्तो रमाइलो भयो होइन। न्यु इयर पनि बर्थडे पनि एकै दिन मनाइयो। हामी चाहिँ काउडाँडा गएर मनाएको थियौँ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ योभन्दा अगाडि चाहिँ। अनि लास्टमा के भएको थियो त्यो पनि हेर्नु होला। त्यो चाहिँ यत्तिकै जस्ट दिदी लास्टको पार्ट दिदी भन्नुहुन्छ आफै।
यहाँ क्राइम रेकर्ड भइरहेको थियो। कुन क्राइम हजुर आफै गएर हेर्नु होला।
यस्तो खतरा पक्रिएँ नि मैले, रङ्गे हातै पक्रेको दिदीलाई।
रङ्गे हात।
जनता जान्न चाहन्छन् दिदी किन त्यो आखिर त्यस्तो।
मेरो मनले मान्नै सक्दैन। म सानैदेखि,
यता हेर्नु, यता हेरेर इन्टरेक्ट गर्नु क्या।
मेरो सानैदेखि चाइल्डहुड त्यस्तै थियो। म बाध्यता, यो संसारले मलाई बाध्य बनायो। म चाहन्न त्यस्तो गर्न। यो सोसाइटीको फल्ट हो।
योभन्दा अगाडिको भिडियोमा गएर चाहिँ लास्ट पार्ट नि हेर्नु नछुटाउने, लास्टसम्म हेर्न नभुल्नु होला। लास्टमा यस्तो इन्ट्रेस्टिङ छ, मैले दिदीलाई रङ्गे हात पक्रेको के हो कसो भनेर चाहिँ त्यही भिडियो गएर हेर्नु होला, बुझ्नुहुन्छ। तर रमाइलो भयो दिदी।
एकदम। पछि नाच्दाखेरि झन् रमाइलो भयो। सुरुमा त खायौँ बस्यौँ।
खाना नि गफ गर्दा चाहिँ रमाइलो भयो। आमा गाइज खाना त खाइयो, भाँडा पो यति धेरै खानु।
पानीको पचास छ।
पुग्यो हजुर है?
पुग्यो तिमीलाई?
मलाई पनि पुग्यो।
मलाई त अचार खान मन लाग्यो अझै।
अघि केक नि खाएको खाली पेटमा, अनि अलिक खिर, ओहो मरिन्छ यसमा। मतमताएर
पानी खान्छौ?
अहिले खान्छु। Not the day same vlog guys. म फेरि प्र्याङ्क हान्न जाँदैछु है। यसको चाहिँ चार्ज सकियो भनेर चाहिँ म प्र्याङ्क हान्छु। भाइहरू छन् के गर्छन् है, let's see guys. म चाहिँ भर्खर नुहाएर निस्केको, अब एकछिनमा चाहिँ म दिदीकोतिर जान्छु, के के गर्छु अनि दिदीकोतिर गएर अनि उतै देख्न सक्नुहुन्छ। ल guys, ल guys, welcome to my vlog. यो बच्चाहरू चाहिँ बत्ती गएको थियो अनि यहाँ चाहिँ राउटरमा चाहिँ ब्याकअप छ कि, त्यही भएर चाहिँ यहाँ चलाउन खाने बाँदरहरू मिठाई खाने हजुर डल्ले
फेरि हेराउनुहुन्छ
तान्न खोइ छ,
के गर्ने?
ब्याट्री नै सकिसक्यो यसको। तान्न बेसरी बेसरी तान न अनि हुन्छ।
तिमी तार न एकचोटि। भयो त।
ल ब्याट्री सकियो, यो के ब्याट्री सकियो,
लाएन। यसले तान त एकचोटि, तान न, तान न।
तान न खोइ ब्याट्री सकियो के, बेसरी तान न झ्याममा। के भयो सकियो नि ब्याट्री सक्यो, लाखा करेन्ट खोइ त रियाक्सनै दिएन जस्तो त त।
अँ। ला लाएन।
ल गाइज है, यसको प्र्याङ्क पनि हेरिसक्नु भयो होला पहिला नै, त्यो पनि गरेर हेर्न सक्नुहुन्छ। अनि यिनीहरूको छुट्टी छ, अनि कहिले तिमीहरूको स्कुल?
15 हो त।
21 गते भन्दै थियो त, फेरि 15 भएको? के भइस् डल्ले इक्जाममा? अनि कतिमा पुगिस्?
चारमा।
4मा पुगिस्। के भइस् त इक्जाममा, फाइनल इक्जाममा?
थाहा छैन।
थाहा भएन। कपिल कतिमा पुग्यो?
म 8।
8मा? यता हेर न खोइ, 8मा अरे? के भयो भने?
फर्स्ट।
ल बधाई छ, मिठाई आउनु त खुसी हाल्ने। एउटा सफा हुन्छ, दुइटाले हेरे। खै दाइ, खै डल्ले
घरमा।
क्या देखा बत्ती छैन क्या अरे?
बत्ती आयो भने।
ल गाइस है, अब यस्तै छ। त्यो मदर्स डेको भ्लगमा चाहिँ म यो पनि जोडिदिन्छु, किनकि मैले त्यसपछि चाहिँ कन्टिन्यू गरिनँ, अनि के के भयो के के भयो त्यसैमा चाहिँ म यो भ्लग पनि जोड्छु। अब एकछिनमा चाहिँ म दिदीकोमा जान्छु है। अब के गर्नु, अब यत्तिकै दिनभरि बस्दाखेरि झ्याउ लागिरहेको छ। अब दिदीकोमा गएर भेट्छु। दिदीलाई चाहिँ एकछिन चाहिँ, दिदीलाई के गर्ने, एकछिन प्र्याङ्क हान्ने, के प्र्याङ्क हान्ने, एकछिन त दिदीलाई चाहिँ म डिस्टर्ब गरेर आउँछु, के गर्दै हुनुहुन्छ। ल दिदीकोमै गएर भेटौँ अब। सो गाइज म चाहिँ दिदीको घर आइपुगिसकेको छु।
ओए प्लिज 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 नै आज नै
आएर चिसो चिसो काँक्रो खाँदैछु होइन। ए भालेलाई पो मोज छ हेर्नु न, साइड चिक्सहरू लिएर हिँड्दैछ घाममा, त्यसलाई पो मोज छ नि दिदी। अनि यता दिदीले चाहिँ
प्लिज यता होइन, यता आइदिनु। उता उता उता।
यहाँ हेर्नु न, हेर्नु न, मैले कसलाई कता खिचेको
अँ हेर्नु न, नो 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 अहिले खान्छु उता।
के हो।
अँ आज आज दिदीको हालत खराब छ।
खै दिदीलाई आज के भयो, मुडै खराब छ क्या दिदीको, ब्रेकअप भयो जस्तो छ,
ओके, आज यिनीहरूले मेरो टाउको दुखाइदियो कि बजाइ बजाइ एउटै कुरामा।
तक्लु तक्लु हेर्नाकोसँग ब्रेकअप भयो जस्तो है दिदीको।
हो भाइ, हो भाइ, हो। अब फेरि
यता दिदीले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ। हेर्नु न लजाउनु भएको यो
प्लिज ब्रो, उता जाऊ।
यहाँनिर कति राम्रो हुनु पर्यो र।
अझै हिँड्नु पऱ्यो।
भ्याकुम हान्नु न।
लाउ तिमी चुवासै गर। अब त सबै यतिकै मिक्स हानिदिनु है।
को त्यस्तो तक्लो भएन लक्की होइन, यस्तो मिठो मिठो खाना लाउनु हुन्छ है।
तक्लु बनाएर जस्तै तक्लु सालो चाहिँ छैन।
ए सालो रे को हो?
तिमी तिमी लक्की भयो नि त।
म कहाँ तक्लो खाँदैन। हेर्नु न मेरो हेलमेट जत्रो यहाँ कपाल तक्लो रे।
झन् ठुलो टाउको बचाइरहेको छ कि।
ल अब खाजा खाने बेला भएको छ, हामी चाहिँ चटपट बनाएर खाँदैछौँ। अनि दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ कि नै दिदी?
ओ भाइ हो।
दिदीको मैले भेजा फ्राई हानिदियो कि अहिलेसम्म, त्यही भएर
अरे भैया धेरै भेजा फ्राई मेरो के खाएको मैले।
खतरा गीत सुनाएर फेरि। अनि यो चाहिँ आफ्नै कलेसा बारीमा फलेको लोकल काँक्रो, दामी मिठो रहेछ
होइन बारी खाएको त्यो त बजारको।
यो हो।
अघिको पो हो त।
यहाँ त सबै किरा लाग्छ, यस्तो दामी छ
घरको चाहिँ किरा लागेछ।
लोकल खानुको मजै छुट्टै हुन्छ।
ठाउँमा त के हेर्नु
के को फुल हो त नि यो फेरि?
मन्दिरको।
कहिले जानु पर्ने?
म होइन यता घन्टीले लगाइदिनु भएको थियो।
ए यस्तो फुल नि अझै छ तिहारे फुल
छ त तिम्रै फुलेछ क्या तिम्रो घरमा
त्यो त सुकिसक्यो त उहिले।
फुल्छ, फुलिरहेको छ।
यो आँखालाई
चटपटी चट भयो भाइ। बुढाले सर्ट भ्लग बनाऊ कि यसको मात्रै। यसलाई बन्द गर। यता मलाई नदेखाऊ है।
भिडियो बनाउँदा बनाउँदै ए बोल्दा बोल्दै भिडियो बनायो भनेको त भिडियो अन नभएर रहेछ। दिदी खुसी हुनुभएको होइन, दिदी बिहा कहिले गर्ने भनेर झन् दिदीलाई जिस्काएको, रेकर्डै नभएर रहेछ।
गयो झन्।
अब हजुरलाई झन् परिसान गर्छु म, झन् हजुरको दिमाग भेजा फ्राई गर्छु। ल चटपट देख्न सक्नुहुन्छ है, एक बाटा तिनजनाले अब कहिले भ्याएर सक्ने हो। सृष्टि कस्तो चटपट?
मिठो।
ल बवाल छ है चटपट चाहिँ। दिदी चटपट बेच्न जानु पर्ला जस्तो अब।
ओके डन।
जाउँ, यति बेच्ने भने कति आउँछ? ल गाइस है, मेरो फोनमा चार्ज पनि सकिन लागिसक्यो।
कतिको होला?
अब हामी चाहिँ खाँदै गफ गर्दै गर्छौँ, एकछिन चार्ज गरेपछि भेटौँला है तपाईँलाई। गाई चाहिँ हामीले चाहिँ एक बाटा चटपट चाहिँ तिनजनाले सकेर हामी चाहिँ यतातिर पल्टिँदैछौँ। यस्तो गर्मी छ नि है, यस्तो गर्मी बढेको छ। माथि पङ्खा देख्न सक्नुहुन्छ, अब 3x चल्दैछ, 3x कि 5x कति हो। हामी चाहिँ यहाँ मस्त लाएर सुतिरहेछौँ है, एकछिन पल्टेको पनि झुपु झुपु गरिरहेको छ। म एउटा सोफामा यस्तरी सुत्दैछु, दिदी उता अर्को सोफामा बिजी। अहिले निदाउँदै हुनुहुन्थ्यो, अहिले फोन चलाउँदै हुनुहुन्छ, फेरि सुत्नुहुन्छ दिदी चाहिँ। अनि बहिनी चाहिँ भित्र गएर सुतिखिन् है। गर्मीले हो कि के भएको हामीलाई यस्तो अल्छी बनाएको दिदी?
गर्मी त होइन कुशलको समथिङ समथिङ होला, समथिङ समथिङ होला। प्रकाश पनि बिहे होला।
को प्रकाश हो?
प्रकाश पाङ्गोलाई चिन्छ होला नि हेर्नु त।
चिन्दैन हौ,
चिन्दैन?
बल्ल देखेँ। एकछिन मस्त सुत्न पऱ्यो होला यस्तो यार, पारा देख्दा चाहिँ यार। हामी मात्रै यति अल्छी हो कि दिदी अरू सबै हुन्? दिदी जनता जान्न चाहन्छन्।
तिमी मात्रै हो, म त एकदम एनर्जी सँग।
ए हजुरले हो यस्तो एनर्जी दिनुभएको। खासी त अरूलाई त एनर्जी आउँछ, हामीलाई त के भएको यो? ल ल ल गाह्रो छ हौ, गाह्रो गाह्रो गाह्रो।
हुन्छ त दुइटा।
ल गाइज अब चाहिँ म चाहिँ घर जानु लागेको है, अँध्यारो पनि हुन लागिसक्यो। अनि यहाँ दिदीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। ल दिदी बाई बाई,
बाई बाई कुशल, राम्रोसँग जाऊ, कसैले फसाउलान् ध्यान देऊ, नचिनेकोसँग नबोल, नचिनेकोले दिएको नखाऊ, कता हिँडेको कान्छा भन्लान् नबोल।
शुभ यात्रा दिदी। ए हो र,
गएपछि फोन गर ल, पुगेपछि। हस्
हस्। सुन्नु गाइज के भन्दै हुनुहुन्छ दिदीले?
हस्।
बाटोमा कसैले मिठाई दियो भने न, सुन्नु न, बाटामा मिठाई दिए नि नखाने रे, न कसैले बोलायो नि नबोल्ने रे।
अब भाइको माया गर्नु पऱ्यो नि बिचरा, यस्तो राम्रो भाइले। सुई सुई घर जाने, घर गएपछि खबर गर्ने। हस्।
बाटामा कसैले जिस्कायो भने दिदीलाई फोन हान्ने रे।
आजभोलि बोइजहरू सेफ छैन कि यो देशमा, त्यही भएर बिचरा माया गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो।
ये
यहाँ राति राति डुल्ने होइन, बुझ्यौ?
women's power, women power, women power.
हस्, त्यहाँ 7 बजेपछि हिँड्ने होइन।
ल दिदी पोए बनाउनु लाउनु भएको
Bye bye. यस ओ आ ओ।
टी साइलेन्ट होइन। ल दिदी यता हेर्नु न राम्रोसँग, ल बाई बाई।
नो ल बाई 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 बाई।
यता हेरेर बाई बाई भन्नु न, बाई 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 बाई।
तिमीलाई बाई बाई भनेको मैले। बाई
ल गाइज अब चल्दैको म टक्क लाएर यता सृष्टिलाई पनि बाई बाई भन्छु। Srishti Bhatt bye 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 bye, शुभ यात्रा।
bye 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 bye.
पुगेपछि फोन गर।
ल।
हात छडाउनु किन लजाएको? ए दिल्ली से मनाली, दिल्ली से मनाली। आज दिनभरि मैले दिदीको भेजा फ्राई हानेँ होइन, एउटै रिल्स मात्र बजाएको बजाइ गरिदिएर दिदी।
अब ठुलो पालो होला घर गएर।
अब त गर्दिनँ। ल दिदी, बाई बाई।
ल बाई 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 बाई, राम्रोसँग जाऊ। त्यही हो अघिको डायलग।
म चाहिँ घर आएर पनि खाना खाएर बसिसकेको छु। अब सुत्ने बेला भएको छ। अब एकछिनमा भिडियो सिडियो एडिट गरेर सुत्छु। अनि भिडियोलाई चाहिँ समराइज गर्नुपर्दा चाहिँ मदर्स डे पनि मनाइयो होइन, सबैजनाले मनाउनु भयो होला। अब गिफ्ट केही दिन नसके पनि अब यस्तो केक सेक काटेर भए पनि मनाइयो। तपाईँहरूले पनि गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। अनि म चाहिँ दिदीको घर गएको थिएँ आज चाहिँ, एकछिन दिदीहरूसँग चाहिँ रमाइलो गरेँ, गफसफ गऱ्यौँ, आयौँ है, यस्तै छ। ल साथीहरू है, आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See in the next vlog. Bye guys.